साथीहरू, केही दिन अघि भन्सार विभागले 660 जनाको कोटामा भन्सार एजेन्टको लागि दरखास्त आह्वान गरेको थियो। त्यसमध्ये धेरैजना साथीहरूले मलाई सोध्नु पनि भएको थियो, सर यो उमेरको हक चाहिँ के हो, कति वर्षसम्म पाइने हो, 21 त भनेको छ भन्ने कुरा गर्नुभएको थियो होइन। र फर्म कसरी भर्ने, यो कस्तो खालको जागिर हो तपाईँलाई थाहा छैन भने च्यानलमा पहिला नै एउटा भिडियो बनाइसकेको छु, तपाईँले त्यसलाई हेर्नुहोला। र तपाईँले यदि भन्सार एजेन्टमा भर्दै हुनुहुन्छ भने के के कुरालाई ख्याल गर्नुपर्छ र त्यस्ता चारवटा इम्पोर्टेन्ट कुराहरू तपाईँलाई भन्न गइरहेको छु। उमेर कतिसम्म हुन पाउने लगायतका कुरा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है त। ल, ढिलो नगरिकन आजको कन्टेन्टलाई आउनु सुरु गरौँ। साथीहरू, यहाँनिर म विज्ञापनमै छु। यहाँ हेर्दाखेरि तपाईँलाई राम्रोसँग देख्न सक्नुहुन्छ, 21 वर्ष उमेर पुरा भएको नागरिक भनेको छ। भन्सार विभागले खुलाएको जुन जागिर मतलब भनौँ भन्सार एजेन्टको लाइसेन्सको लागि खुलाएको एउटा एक्जामको लागि 21 वर्ष चाहिँ पुरा हुनु पर्यो भनेको छ। अब 21 वर्ष त पुरा भएको मान्छे छ र उसको फाइनल एज चाहिँ कति हुनुपर्ने, कतिभन्दा तल भन्ने कुरा पनि रहेको छ होइन। यो सम्बन्धी चाहिँ मैले भन्सार विभागमै के फोन गरेर बुझेको थिएँ होइन। 21 भन्दा उँभो जति भए पनि तपाईँले फर्म भर्न सक्नुहुन्छ है त। 21 भन्दा उँभो तपाईँको जति अब भनेको 50, 60, 70, 80 वर्षसम्म त हुनुहुन्छ भने पनि तपाईँले फर्म भर्न पाउनुभयो। प्लस तर के चाहिँ चाहियो भने यहाँनिर हेर्नुहोस् है त, मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक वा सोसर, तपाईँले ब्याचलर चाहिँ क्लियर गरेको हुनु पर्यो एउटा कुरा होइन। 80 वर्षको हुनुहुन्छ भने पनि पाउनुभयो, ब्याचलर क्लियर गरेको हुनु पर्यो। कम्तीमा 3 महिनाको आधारभूत चाहिँ के लिनु पर्यो भन्दाखेरि कम्प्युटरको बेसिक कोर्स लिएको हुनु पर्यो क्या। एडभान्स लिनुभयो भने ठिक छ, कम्प्युटर सम्बन्धी तालिम लिएकै हुनु पर्यो है। दुईवटा यहाँ तिनवटा क्राइटेरिया मैले बताइसकेँ। 21 वर्ष उमेर पुरा भएदेखि जति पनि उमेर भए तपाईँले ब्याचलर क्लियर गरेको हुनु पर्यो र 3 महिनाको चाहिँ तपाईँले बेसिक कम्प्युटर कोर्स लिएको हुनु पर्यो है। र अर्को यहाँनिर सरकारलाई तपाईँले कुनै पनि बुझाउनु पर्ने रकम करहरू तिर्न बाँकी छ भने त्यो तिर्न चाहिँ बाँकी हुनु भएन। र अर्को कुरा चाहिँ यहाँनिर कुनै फौजदारी अभियोगमा अदालतबाट कसुरदार प्रमाणित नभएको भनेको छ है। यो भनेको कस्तो भने फौजदारी अभियोग जस्तै चोरी डकैती लगायतका विभिन्न मुद्दामा चाहिँ प्रहरी चौकीमा चाहिँ कुनै उजुरी परेको छ भने तपाईँले त्यस्तो व्यक्ति हुनुहुन्छ तपाईँ भने तपाईँले पाउनु भएन है यसमा फर्म भर्नका लागि। र यो एकदमै राम्रो खालको भन्सार एजेन्टको लाइसेन्स 20 वर्षपछि खुलाएको छ साथीहरू। तपाईँहरूले पनि यसमा एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले क्राइटेरिया मिट गर्नुहुन्छ भने तपाईँ पनि यसमा भर्नुहोस् र यो मौकाको भरपुर फाइदा उठाउनुहोस्। अन्य कुनै पनि जिज्ञासा अथवा जानकारी चाहिएमा कमेन्ट गर्नुहोला। र आजको भिडियोमा यति नै।